हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो यहाँ दिदीबहिनीहरूले चाहिँ बेसारको यहाँनिर बेसार सबैले चाहिँ यहाँनिर हामी पक्रिरहेको हामी देख्न सक्छौँ।
म त बिहानदेखि यहाँ बिजी छु अनि
हेर्नुहोस् ल, असाध्यै राम्रो तरिकाले सुन्दर तरिकाले चाहिँ उहाँहरू आउनुभएको छ। बेसार हात हातमा छ। ल, उहाँले किन चाहिँ यो बेसार हात हातमा लिनुभएको छ भन्ने कुरा चाहिँ बिस्तारै खुल्नेछ।
हेलो हेलो, ल
अहिले चाहिँ म तपाईँलाई चाहिँ यहाँनिर देखाइरहेको छु।
अलि यतातिर बस्नु नानाहरू ठिकै छ। मेयर साहबले के भन्नु त ल?
ल हेर्नुहोस्, असाध्यै राम्रो सुन्दर तरिकाले चाहिँ उहाँले पक्रिरहनु भएको छ।
समीर सर, समीर सर कता जानुभयो?
ल हेर्नुहोस्, ओहो सुन्दर पो देखियो त। ल साह्रै सुन्दर, ब्युटिफुल। ल है, ल है,
भन्नु न, बोलौँ एकजना, बोलौँ न एकजना।
ल ल अहिले चाहिँ हामी देख्न सक्छौँ।
ल आदरणीय हाम्रो धरान उपमहानगरपालिकाका मेयर तथा श्रमपिता हर्क साम्पाङज्यू तथा हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष हाम्रो पार्वती नाना, निवर्तमान अध्यक्ष हाम्रो विष्णु याख्या नाना, साथै हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष हाम्रो समीर तामाङज्यू, यसै गरी हाम्रो माया धरान बेसार उद्योगका कोषाध्यक्ष हाम्रो कुन्दन श्रेष्ठ दाजु, यसै गरी हाम्रो माया धराने बेसारका सञ्चालक समितिका सदस्य हाम्रो अमृता मेम लगायत सम्पूर्ण उपस्थित हाम्रो सिनियर नानाहरू र बहिनीहरू र मिडियाकर्मी साथीहरूमा म माया धराने बेसार उद्योगको सञ्चालक समितिको अध्यक्ष नाताले हार्दिक सलाम गर्न चाहन्छु।
ल प्रसाद सरले भन्दै हुनुहुन्छ के रहेछ।
आज हामी श्रम संस्कृति पार्कको एसएनएस चौतारीमा र श्रम संस्कृति स्तम्भको अगाडि हामी उभिरहेछौँ र आजको हाम्रो यो सानो कार्यक्रम चाहिँ स्वतन्त्र धरानको एकदम एनर्जेटिक श्रम अभियानमा एकदमै अग्र रूपमा काम गर्नुहुने हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो दिदीबहिनीसँग हामी उपस्थित छौँ। र आजको खास कार्यक्रम भनेको चाहिँ हाम्रो माया धराने बेसार चाहिँ गत महिना असार 27 गतेको दिन ग्रान्ड ओपनिङ भएको थियो श्रम पिताको हातबाट। उहाँकै परिकल्पनामा लोकतान्त्रिक गणतन्त्र नेपालको पहिलो बेसार उद्योग हाम्रो धरानमा सञ्चालन भएको थियो र त्यसको आज फेरि पनि यो माया धराने बेसारको केही यसको चाहिँ एडभर्टाइज भनौँ या त यसको प्रमोसन कार्यक्रम हाम्रो स्वतन्त्र दिदीबहिनी समूहबाट रहेको छ र हाम्रो यसको बारेमा आज फेरि पनि हाम्रो श्रम पिताले केही कुरा राख्नुहुनेछ र माया धराने बेसारको बारेमा दुई शब्द राखिदिन हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानालाई म हार्दिक गर्न चाहन्छु। माया धराने बेसारको बारेमा केही भनिदिनु हुन म हार्दिक गर्न चाहन्छु। आदरणीय नाना,
सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो सेवा छ। साथै हाम्रो नगर प्रमुखज्यूलाई पनि हार्दिक नमन। यो माया धराने पेसा चाहिँ हाम्रो चाहिँ अब यो धरानमा भएको हुनाले गर्दा हामी एकदम खुसी छौँ, किनभने यो शुद्ध चिजहरू त हामीले अहिलेसम्म यो हामीले पाएको छौँ। यो चाहिँ अब एकदम हाम्रो धरानको लागि चाहिँ एकदम गौरवको कुरो हो। सबैजनाले यो पेसा चाहिँ आफ्नो घर घरमा चुला चुलामा लिएर जानुहोस्। अनि विदेशतिर पनि यो सम्पूर्ण यो बेसारको हाम्रो एउटा उपहार स्वरूप छ धरानको। यति भन्दै म मेरो भनाइ यहाँ राख्दछु। धन्यवाद।
धन्यवाद हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका अध्यक्ष पार्वती नानालाई। फेरि पनि छोटो भनाइ राखिदिनु न हाम्रो निवर्तमान अध्यक्ष हाम्रो विष्णु याख्या नानालाई पनि म हार्दिक अनुरोध चाहन्छु। विष्णु नाना।
सबैजनालाई नमस्कार।
यहाँ उपस्थित नगर प्रमुखज्यू, पत्रकारज्यूहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो नमस्कार सेवा।
क्लिक गरौँ।
हामी माया धराने साबुन बनाएर चलाउन खान पनि पाइसक्यौँ। ए बेसार, सरी, सबैजनाले यो बेसार खाइदिनु होला, किनिदिनु होला भन्ने अनुरोध गर्दछु। हामी नयाँ माया धराने बेसारलाई अलिकति एडभर्टाइजको लागि पनि हामी सबैजनाले किनेर चलाइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। जय धरान।
धन्यवाद हाम्रो अग्रज नाना स्वतन्त्र बहिनी समूहका निवर्तमान अध्यक्षज्यू र यसै गरी हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका सदस्य तथा माया धराने बेसार उद्योगका सदस्य हाम्रो चन्द्रकला याख्याज्यूलाई दुई शब्द राख्न हार्दिक अनुरोध चाहन्छु।
Thank you so much. हो त्यस।
नमस्कार सबैजनालाई। नमस्कार सबैजना पत्रकारज्यूहरू, यहाँ हाम्रो दिदीबहिनीहरू, यता हाम्रो नगर प्रमुखज्यू, सबैजनालाई यहाँ हाम्रो आजको कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई नमस्कार, धन्यवाद भन्न चाहन्छु। आज अलिकति नोटो पनि हो यहाँ त, त्यसै क्रममा हाम्रो यो धरान नगर प्रमुखज्यूले हाम्रो धरानमै उत्पादन गर्नुभएको बेसारको विज्ञापन पनि थोरै गरौँ भनेर हामीहरू पनि भेला भइरहेछौँ। धेरै नभए पनि अब होइन, यहाँ आफ्नो धरान गाउँ र हाम्रो नगर प्रमुखज्यूले आफ्नै उत्पादन गरेको यो बेसारलाई सञ्चालन गर्नु र राम्रो छ र हाम्रो अर्ग्यानिक बेसार हो, सबैजनाले युज गरिदिनु होला गाउँ गाउँ आफ्नो ठाउँ होइन। अब शुद्ध र राम्रो छ हाम्रो बेसार भन। अब तपाईँहरूलाई विश्वास लाग्दैन भने लगेर ट्राई गर्नुहोस् र टेस्ट गर्नुहोस्, त्यहाँपछि तपाईँहरूलाई थाहा हुन्छ। अब हामीले त्यो अरू बजारमा आएको छ त्योभन्दा धेरै नै फरक पर्छ यो हाम्रो बेसार। तपाईँहरूलाई लाग्दैन भने हाम्रो साबुन बेसार फ्याक्ट्रीमा गएर पनि हेर्नु सक्नुहुन्छ, अनुगमन गर्न सक्नुहुन्छ। अरूले अब 400 र 500 भनेर हावा फैलाइराख्नु भएको छ, त्यो कुरालाई विश्वास नगरेर अब होइन, हाम्रो त्यो बेसारभन्दा धेरै फरक हुन्छ। एक दुई दिनको लागि उनीहरूले अब होइन, योभन्दा पहिले चाहिँ तिनीहरूको विज्ञापन किन आएन? जब माया धराने बेसार निस्केपछि चाहिँ 200 र 300 400सम्मको विज्ञापन किन निकालिराख्नु भएको छ? नेपालीलाई नेपालीले नै कहिले गरी खानु नदिने यो चलन चाहिँ कहिलेदेखि आएको हो? यो हाम्रो धरानमा कहिलेसम्म हुने हो होइन? जब राम्रो काम गर्ने मान्छेको जतिखेर पनि खुट्टा तान्नुपर्ने र राम्रो काम गर्नेलाई गरी खानु नदिने काम चाहिँ के होला? इन्डियाबाट लिएर खाँदा हुने, आफ्नो धरानमा आफ्नो नगरमा निकालेर आफूले प्रयोग गरेर खाने कुरालाई चाहिँ यो महँगो भयो भन्छ, तर महँगो अनुसारको हाम्रो प्राइस अनुसारको काम पनि छ। त्यो किनभने महँगो भनेको अब हामीले नि प्लास्टिकमा प्याकिङ गरेर बेच्यौँ भने हामीले नि सस्तोले दिन्छौँ 400ले, र त्यो आफैले गरेको र नगरपालिका हामीले आफै गरेको र होइन जेलादारीमा अब हामीले कतिजनालाई हामीले तलब दिएर राख्नुपर्छ र तलब दिनुपर्छ भन्दा त्यतिकै पिनिँदैन। हाम्रो भनेको थोरै होइन, उद्योग हो, 15-20 मन हामीले पेल्नुपर्छ, त्यसमा हामीले जागिर दिनुपर्छ उनीहरूलाई पनि होइन। त्यही कारणले हाम्रो अब सबै हिसाब गर्दाखेरि हामीले पनि आफैले पेलेर त्यसरी बेच्दा हामी पनि सस्तै बेच्छौँ। हजुरहरूलाई विश्वास गरेर चलाइदिनु होला भन्नु चाहन्छु।
धन्यवाद हाम्रो चन्द्रकला याक्खाज्यूलाई। अब फेरि पनि आज हाम्रो प्रमोसन हो यो माया धराने बेसारको स्वतन्त्र दिदीबहिनी समूहको तर्फबाट स्पेसल यो आज हाम्रो प्रोग्राम पनि हो। र यसै गरी फेरि पनि छोटो माया धराने बेसारको बारेमा राखिदिनु हुनमा हाम्रो अग्रज नाना हिरा नानालाई म अनुरोध गर्न चाहन्छु। आदरणीय नाना,
हिरा नाना।
सम्पूर्ण उपस्थित यहाँ महानुभाव स्वतन्त्र दिदीबहिनी र यहाँ पाल्नुभएका मिडियाकर्मीहरूलाई र परमपिता हर्क साम्पाङज्यूलाई मेरो अभिवादन, हृदयदेखि अभिवादन छ। र यो बेसारको बारेमा एउटा असार र साउनमा झार खाएर त्यसरी खाएर हगेर भैँसीले भततत हगेको बुको थाप्रा जस्तै अनुहार हुनेले के भन्यो भने नि, म यो भन्न चाहन्छु, हे 500 रुपियाँ पाउँछ किलोको, यता जे जस्तै भए तापनि हाम्रो नेपालमा उत्पादन गर्यो र कसले कुन माइका लालले गरेको थियो यो उत्पादन, कुन माइका लालले गरेको थियो यो उत्पादन यहाँ यो धरानमा र नेपालभरि सबै उद्योग कल कारखानाहरू सबै बेचेर खाएको थियो। र हाम्रो परमपिता हर्क साम्पाङज्यूले गर्नुभएको सबै पछाडिबाट खुट्टा तान्ने, खुट्टा तानेर लडाउनु खोज्ने मात्रै छ। यो खुट्टा नतान्नु होला। पहिले श्रमदान गरेको पैसा, श्रमदान भन्ने त बाहिर बाहिरकोले मात्रै गरेको छ र यहाँको धराने लोकलले चाहिँ पैसा लिएर गरेको छ। हामीले हाम्रो खाना खाएर, हाम्रो नाना लाएर, हाम्रो गाडी भाडा पिटेर हामी धरानको लागि, देशको लागि, हामीले एउटा इतिहासको लागि काम गरेको छ। र त्यो थाप्रिनीले देखाएको छ त हामीलाई के के खाँदैछ, कस्तो गर्दैछ। र त्यो नभन्नु मेरो यति अनुरोध गर्छु। र त्यो बेसारको कारखाना यस्तो गरेर उस्तो गरेर यस्तो गरेर यस्तो गरो, यति 500 रुपियाँ किलो अरूले बेच्यो, उसले चाहिँ किन चाहिँ 500 रुपियाँ किलो बेचेर बेचिन यहाँ आएर उसको नाम राखेर, उसको मेरो हर्क साम्पाङको नाम राखेर यहाँ फोटो राखेर र त्यो उसले कारखाना खोलेर, उसले त्यस्तो उद्योग खोलेर उसको नाम राख्नु, उसको जान्छ नाम राख्नु, कसको टाउको दुख्ने त्यसमा? हाम्रो टाउको दुख्दैन। उसले गरेर नेपालमा गरेर देखाओस्, उसले ठाउँ ठाउँमा गरेर देखाओस्। र हाम्रो त्यत्रो चप्पल फ्याक्टरी कहाँ लग्यो, गोर्खाली टाइल कहाँ लग्यो, त्यस्तो ठाउँ ठाउँको यो भएको कारखाना ढुङ्गा माटोसम्म बेचेर खाएको छ, खाएको छैन। र हामीलाई त्यस्तो भन्नु छैन। हामीले जे जस्तै भए पनि अहिले अब यहाँ हाम्रो परमपिता जस्तो चाहिँ हामीले धरानले अब यो देशले भनौँ न फेरि पनि पाउने छैन, फेरि जन्मिने पनि छैन होला र जन्मी पनि दिँदैन अब यिनीहरूले खुट्टा तान्नेहरूले। र म भन्छु आफूले गरेको कामलाई, राम्रो कामलाई सेबास दिनु, नराम्रो काम गर्नेलाई नराम्रै भन्नु। र म चाहिँ यसो भन्छु, यसरी खुट्टा तान्ने, यो बेसा यतिमा पाउने उति त्यस्तो भन्ने जरुरत छैन। जो जस्तै जे भए पनि उहाँले गर्नुभएको छ। आएर हेर्नु यहाँ कति विकास भइरहेको छ, के गरिरहेको छ त्यो हामीलाई थाहा छ। हामीले हृदयदेखि नै चाहेर लागेको मान्छे हो हामी भन्ने। र धेरै धेरै धन्यवाद सबैलाई यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीलाई। मेरो नाम हिरामाया गुरुङ हो, म धरान 13मा बस्छु। म झाँक्री दहको र मोन्ता क्षेत्रको अध्यक्ष हुँ म। र सबैलाई मेरो हृदयदेखि नमन यहाँ उपस्थितलाई। र यही भन्दै अब यो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। यो भैँसी थाप्रेहरूले चाहिँ त्यसो नभन्नुहोस् है।
एकछिन मिडियाकर्मी साथीहरू एकछिन।
हाम्रो माया धराने बेसार सबैको भान्सा किचनमा नभई नहुने एउटा यस्तो खानेकुरा हो कि तपाईँहरू सबैजनालाई थाहा छ। सो यो बेसार चाहिँ धेरैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु होला। यो हामीले नेपालमा मात्र होइन, हाम्रो नेसनलदेखि इन्टरनेसनलसम्म गइसकेको छ। सो सबैजनालाई यो भन्न चाहन्छौँ कि हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनाले माया गरिदिनु भएको छ, यसरी नै माया गरिदिनु। र एउटा कुरा चाहिँ हामी आउटलेट, हाम्रो आउटलेट नजिकै छ क्याम्पको, क्याम्पदेखि चाहिँ धेरैजना नर्सहरू र डक्टरहरू आएर लानुभएको छ। र त्यो चाहिँ किन भन्दाखेरि बेसार भनेको एउटा एन्टिबायोटिकको रूपमा पनि लिएको छ, जो चाहिँ हामीले पहिला योभन्दा कति वर्ष अगाडि कोरोनाको समयमा पनि हामीले त्यही खाएर बाँचेको हो भन्ने पनि सबैजनालाई जानकारी छ। यसरी नै सबैजनाले माया गरिदिनुहोस् भन्न चाहन्छु। धन्यवाद।
सिमरन लिम्बुज्यूलाई पनि दुई शब्द राखिदिन हार्दिक म चाहन्छु।
ल
सम्पूर्णलाई मेरो नमस्कार। म सिमरन लिम्बू मगर। अब हाम्रो यो नेपालमै उत्पादन भइराखेको छ, नेपालमै उत्पादन भइरहेछ हाम्रो बेसार नयाँ ढिँडो नेपालमै उत्पादन भइरहेछ।
सुनेन।
सबैले हाम्रो नयाँ उत्पादन भएको चाहिँ नयाँ बेसारलाई सबैले साथ सपोर्ट गरिदिनु होला। ठाउँ ठाउँमा आफ्नो कहाँ कहाँ हुन्छ गाउँहरूमा विदेशतिर पनि सपोर्ट गरेर माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद।